नलाउनु है।
झर्छेन नि फेरि।
ल हामी चाहिँ अब
यो बिचको चाहिँ के हो त, खोला?
त्यो एउटा
खोला पैने
ए सरकारी पैनी होला, सरकारी
ड्रेनहरू होला, ड्रेन
पैनी पैनी हो।
पैनी होला यो।
पहिलो
हामी सफारीमा।
सर र यहाँ भाइको सफारीमा है।
ए उहाँ रहेछ नि त।
ए ए
यहाँबाट सुरु हुन्छ
बिक्री भएको 37 नम्बरको घर बनिराखेको, 2 नम्बर बिक्री भइसक्यो। एक
हामी सफारीमै हेर्दैछन्।
है। तपाईँले जति पनि हामीले गरेको भिडियोमा चाहिँ अरूसँग अरू जान्दैनौँ हामी, तपाईँ अरूसँग लिएर अरूको हातबाट अरूको भिडियोबाट चाहिँ लिनुभयो भने र भोलि हामीलाई चाहिँ नभन्नु होला, किनकि हामी त्यसमा कुनै मान्यता दिँदैनौँ र हामी उहाँहरूको लागि केही पनि गर्न सक्दैनौँ है।
दर्शकबिन, मिना तामाङको लागि जग्गा हेर्न आउँदा यस्तो भयो। एकजना जग्गा किन्न आउने मान्छेले हामीलाई यस्तो खालको सुझाव दिनुभयो जुन सुनेर हामी छक्क परेका छौँ। अबदेखि त्यो सल्लाह सुझावलाई मान्ने भएका छौँ। र पछिल्लो समय मिना तामाङको जग्गा कहाँ किन्ने भनेर छलफल हुँदै गर्दाखेरि हामी यतिखेर मोरङको सुन्दर हरैचा वडा नम्बर 8 सलकपुरमा आइपुगेको छौँ र यहाँ चाहिँ जग्गा हेर्न आउँदाखेरि यस्तो खालको दृश्य देखेको छ। कृपया तपाईँहरूलाई पनि मनपर्छ भने यो पुरा भिडियो हेर्नुहोला, जग्गा कस्तो ठाउँमा छ भन्ने कुरा तपाईँहरूलाई देखाउनेछौँ।
बोकेर हो कि
ढुङ्गा बोकेको नि होइन, त्यो एउटा
के भयो
ल हेर्नु यहाँ।
के को भिडियो बनाउनु हुन्छ नि त, महिलाहरू यताउति गएको त्यो नाठो भन्ने शब्द चाहिँ नहाल्नु।
ए ओहो नाप्रो त्यो अब पटक्कै नआयो नि, त्यो नआयो पनि। यहाँ हाम्रो दोस्रो केटा
दोस्रो केटा जो चाहिँ म कमेन्टमा कम्प्लेन गर्नु मन नलागेर आज भेटियो, धन्यवाद।
हो। ल ल
यो मलाई साह्रै नराम्रो शब्द।
तपाईँको ल एकदमै राम्रो कुरा गर्नुभयो। तपाईँको कुरालाई हामी छातीमा राखेर मुटुमा राखेर होइन सधैँ चाहिँ सजाइराखेर अब त्यो काम कार्यमा गर्नु छोड्छौँ। नाठो भनिदिउँ न अबदेखि है। ल ल धन्यवाद।
अनि सम्झनाले पनि के महिलाले पनि भन्दा चाहिँ अलिक नसुहाएको क्या
ओहो त्यो सम्झनाले पनि भन्थ्यो यो अब चाहिँ नगर्ने हामी, नाठो नआउनु होला हाम्रो टेलिभिजनमा है अब आइन्दादेखि।
भन्छ नि सम्झनाले झन्। देव के अरे देव लिम्बू चाहिँ तपाईँ देवेन्द्र, ए उहाँको चाहिँ ए ए
होइन हाम्रो देव लिम्बू, देवेन्द्र लिम्बू घरमा हुनुहुन्छ, उहाँ चाहिँ बिक लिम्बू पब्लिक पोस्टको हुनुहुन्छ। र अहिले कुन सरलाई फोन गर्नुभयो सर? अहिले
के हो के अरे नाम?
सुरज ए के अरे सुरज निरज खड्का।
आउँदै हुनुहुन्छ उहाँ?
अहिले 12 बजीभन्दा अगाडि आउँछु भन्दै हुन्थ्यो, अनि साइडमा हुँदो रहेछ कि
ए ल
इटरी साइडमा।
यहीँ छ जग्गाको उयोहरू, कुन कुरा गर्ने,
यहाँ छ, यो हेर्नुहोस् न तपाईँले कुन मन पर्यो तपाईँले। यहाँ कतिपय गइसकेको पनि जग्गा छ होइन।
राइट भएकोहरू सबै
यो राइट भएको, यो बिक्री भएको है, यो सबै राइट भएकोहरू बिक्री भइसकेको। किनभने यो अब ठाउँमै छ नि त हौ, यति राम्रो ठाउँमा छ होइन।
ए अनि राइटै सबै राइटै मात्रै छ त नि, मात्रै बाँकी रहेछ।
गइसक्यो नि त जग्गा। हेर्नुहोस् यहाँनिर हेर्नुहोस्, हाम्रो म्यामले पनि देखिसक्नुभयो, राइटै मात्रै छ, राइटै मात्रै छ। तपाईँको भाग्यमा छ छैन। हेर्नुहोस् हेर्नुहोस् है, सस्तोको जग्गा यति छिटो जान्छ, राम्रो ठाउँको यति छिटो जान्छ।
यता छ, त्यो होइन, अगाडिको लाइन त्यो
हेर्नुहोस् यहाँनिर
यहाँबाट चाहिँ हो अगाडिको
यता यता उयो
यहाँ सबै राइट भइसकेको छ।
होइन होइन, यो जुन उत्तर दक्षिणको बाटो चाहिँ यो होला नि त कि
हेर्नुहोस् राइट,
यो हो नि त, यो हो नि त बाटो त, यो बाटो।
होइन होइन, यता हो, यता 1 र 2
यो होला यताको बाटो होइन। ए होइन, यो कसरी बसेछ
यो बाटो क्या, यो बाटो चाहिँ।
होइन हो, यहाँबाट सुरु हुन्छ हौ, 1 र 2 बाट।
यहाँबाट?
ए उहाँ रहेछ नि त।
ए ए
यहाँबाट सुरु हुन्छ।
बिक्री भएको 37 नम्बरको घर बनिराखेको, 2 नम्बर बिक्री भइसक्यो, 1 नम्बर बाँकी छ।
ए एक नम्बर भनेको यो
मुखको चाहिँ तल्लो
तलको
एक नम्बर यो
यो ए यो
1 2 3
64 बाई 6 12 धुर रहेछ,
ए
12 धुरको।
ए ठिक लगाएको चाहिँ बिक्री भइसकेको।
यो राइट लगाएको बिक्री भइसक्यो।
यो मात्रै रहेछ एउटा बाँकी, अगाडिको जग्गा यो रहेछ, यो सबै
उत्तर
अगाडिको त्यही छ।
गइसक्यो।
फर्केको चाहिँ अरू अरू हेर्नु न, 14 नम्बर छ तपाईँलाई, उत्तर फर्केको र 14 नम्बर बाँकी छ, पर अनि कति 24 25हरू बाँकी छ।
यो चाहिँ केलमेट भएको नभएको रहेछ। यो त राम्रो छैन।
14
यो बिचको चाहिँ के हो त, खोला?
त्यो एउटा
खोला पैने
ए सरकारी पैनी होला, सरकारी
ड्रेनहरू होला, ड्रेन
पैनी पैनी हो।
पैनी होला यो।
पहिलो
त्यही भएर त्यहाँ
हेर्नुहोस् अब दर्शकवृन्द, बिक्री भइसक्यो। उहाँ हाम्रो म्यामले नै थाहा भइसक्यो बिक्री भइसक्यो।
यो जग्गा।
त्यो मासतिर
बढी जस्तो जग्गा गइसकेको छ, थोरै जग्गा छ। हेर्नुहोस् यहाँ कुनै खोला छैन, कुनै खोल्ची छैन, कुनै पानीले असर पार्दैन। खोला त यहाँ छँदै नै छैन। यहाँ हेर्नुहोस्, यहाँ कलेजहरू छ, यहाँ खोलाको सट्टो हेर्नुहोस्, यहाँ ठुल्ठुलो बिल्डिङहरू छ। हेर्नुहोस् यहाँ यो बिल्डिङ छ, यो बिल्डिङ छ, यता बिल्डिङै बिल्डिङ छ, दुई तले तिन तले बिल्डिङहरू छ, खोला छैन।
रेसिडेन्सियल एरिया हो,
एकदमै चाहिँ सुनसान वातावरण।
भिआइपी एरिया जस्तो, भिआइपी एरिया।
हजुर यो त एकदम भिआइपी एरिया हो। त्यस कारणले गर्दाखेरि उहाँ म्यामहरू, उहाँ सरहरू, म्याडमहरू पनि आउनुभएको छ।
जग्गा लिनको लागि हेर्नुहोस्, हेर्नको लागि आउनुभएको छ। हाम्रै टेलिभिजन माध्यमबाट उहाँहरूले देख्नुभयो जग्गा, त्यस कारणले उहाँहरू आउनुभएको छ हेर्नुको लागि। उहाँहरूले अब भाइरल त भाइरल हुनुपर्छ नि हो।
भाइरल हुने भयो।
र उहाँहरूले अब जग्गा हेर्दै हुनुहुन्छ,
जग्गा अरू अरू किन्ने मान्छेलाई नि भनिदिनु न,
भन्नु होला आउनु होला भनेर। अब होइन, यो भनेको फेरि यस्तो है सर, यता आउनुहोस् न तपाईँ पनि।
कस्तो लाग्यो तपाईँहरूलाई जग्गा?
हामी यहीँको लोकल मान्छे हो।
यहाँनिर यहाँ सुन्नुहोस्, यहाँ कुनै दलाली लागेको छैन।
म पनि फेरि मिडियाबाटै हिँड्छु, मलाई चाहिँ यस्तो क्यामेरामा बस्नु मनै लाग्छ।
ए हो र?
हजुर,
होइन, बस्दा केही हुँदैन यहाँनिर चाहिँ होइन।
मेरो पनि भोलि न्युजमा
म नि यता केएनबाट हिँड्छु कि।
ए हो, ल ठिक छ, राम्रो एकदम। यहाँनिर चाहिँ कुनै दलालीहरू लागेको छैन है। यहाँ भोलि चाहिँ तपाईँहरूलाई यो जग्गा जुन मालिक छ नि, यो जग्गा ओनर छ नि, उनीहरूले तपाईँहरूलाई केही चाहिँ तपाईँहरूको पैसा फस्यो होइन र फसायो भने सिधै उनीहरूको अनुहारमा हाम्रो क्यामेरा जान्छ फेरि है।
बेच्ने मान्छे
यति गरेपछि त कहाँ फस्यो त?
त्यस्तो डर मान्नु पर्दैन।
अझ बेच्ने मान्छे यहीँ भइदिएको भए झन् राम्रो।
बेच्ने मान्छेहरू यहीँ भइदिएको थियो, उहाँहरू आउनु भएन, हामीले फोन गरेको थियौँ, तपाईँहरू हाम्रो चाहिँ अलिकति भिडियो गरिदिनुहोस् र जानुहोस्, हामी टाढो टाढो ठाउँमा छौँ अहिले भनेर भन्नुभयो होइन। तर यहीँ भिडियो माध्यमबाट, भिडियो मार्फतबाट हामी उहाँहरूलाई पनि जानकारी गराउन चाहन्छौँ। यदि उहाँहरूको जति पनि यहाँनिर जग्गा लिनु आउनुहुन्छ, उहाँहरूको चाहिँ होइन जग्गा चाहिँ
अरे होइन, सुन्नु, उहाँ दाइहरूलाई भन्नु अरे, दाइहरूले कन्ट्याक्ट गर्नुहुन्छ।
हो जग्गा चाहिँ फस्यो, जग्गा किन्दाखेरि पैसा चाहिँ फस्यो भने, तपाईँहरूलाई फसाउनु भयो भने तपाईँहरू यो जग्गा ओनर हुनुहुन्छ, मालिक हुनुहुन्छ, भागेर कहीँ पनि जान सक्नुहुन्न। विश्वको जुनै कुनामा लुके पनि हामी खोजेर निकाल्नेछौँ। अहिले नै भन्छु उहाँलाई, यहाँ चेतावनी दिइरहेको छु अहिले नै है।
यो चाहिँ बाह्र हो।
र तपाईँले ढुक्कले, उहाँहरू मात्रै होइन, सम्पूर्ण हाम्रो नेपाली हुनुहुन्छ जति पनि यो जग्गा लिनुहुने, जस हामी तिनजुरे टिमले चाहिँ गरेको भिडियो निकालेको जग्गाहरू किन्दै हुनुहुन्छ भने तपाईँहरू फसिन्छु होला भनेर चिन्तामा नरहनु होला, चिन्ता नगर्नु होला। यदि तपाईँहरू फसिनु भयो भने हामीले सिधै पक्रिनु होला, हामी उहाँहरूलाई खोज्छौँ। अघि नै भनिसकेँ, विश्वको जुनै ठाउँमा लुकेर बसे पनि चाहिँ हामी निकाल्ने नै छाड्छौँ, किनकि उहाँहरूको त्यसरी फसाएर चाहिँ भागेर लुकेर बस्यो भने निरन्तर हामी दिनको दुईचोटि तिनचोटि भिडियो हालेर उहाँहरूको फोटोसहित हालेर हामी उहाँहरूलाई निकालेर ल्याउँछौँ र तपाईँहरूको पैसा फसिँदैन पनि भन्न चाहन्छु। हामीले गरेको भिडियोमा है, हामी भनेको बिचौला भनेको छँदै छैन, दलाल भनेको छँदै छैन होइन।
चोला त छ।
हाम्रो माध्यमबाट आउनुभयो भने हामी तपाईँहरूलाई यो जग्गा उनीहरूको नम्बर दिनेछौँ, उहाँलाई भेटाउनेछौँ र तपाईँहरूले आफै कतिमा दिने हो कतिमा लिने हो चाहिँ हिसाब गरेर तपाईँले लिनुहोला र नफसिनु पनि होला। ठिक्क चाहिँ सबैलाई दिने एउटा चाहिँ रेट कसरी छ त्यही रेटमा लिनु होला, कसै दलाल कसै बिचौलाको हातमा नपर्नु होला।
बारीकै छ।
र हामीसँग आउनुभयो भने दलाल बिचौलाको हातमा पर्नुहुन्न, यो ढुक्क परेर तपाईँले लिन सक्नुहुन्छ। र यही जानकारी गराएँ मैले है। तपाईँले जति पनि हामीले गरेको भिडियोमा चाहिँ अरू जान्दैनौँ हामी, तपाईँ अरूसँग लिएर अरूको हातबाट अरूको भिडियोबाट चाहिँ लिनुभयो भने र भोलि हामीलाई चाहिँ नभन्नु होला, किनकि हामी त्यसमा कुनै मान्यता दिँदैनौँ र हामी उहाँहरूको लागि केही पनि गर्न सक्दैनौँ है। यदि हाम्रो भिडियोबाट चाहिँ तपाईँ लिनुभयो भने तपाईँहरू फसिनुहुन्न, अहिले नै म जानकारी गराउँछु। तपाईँहरूको पैसा एक रुपियाँ फस्न दिँदैनौँ हामी, किनकि हामी खोजेरै छाड्छौँ, निकालेर छाड्छौँ। त्यतिसम्म हामी यहाँनिर तपाईँहरूलाई चाहिँ ढुक्क बनाएर चाहिँ हामी जग्गा किन्नु होला लिनु होला पनि भन्न चाहन्छौँ। उहाँहरूलाई पनि भनिसकेँ, यदि तपाईँहरूको पैसा फस्यो भने हामी छौँ जिम्मा, हामी मिडियाले उहाँहरूलाई जुन ठगहरूलाई चाहिँ हामी खोजेर पनि निकाल्छौँ भन्न चाहन्छु। उहाँहरूलाई पनि त्यही भनेको छु। र तपाईँहरू अब हेर्नु भएन त जग्गा
उसको अगाडिको जग्गाहरू आँटेको उहाँ कति 12
कता अगाडि भन्नाले एक नम्बरको जग्गा यो चाहिँ गइसक्यो, यो चाहिँ गएको छैन होला।
यही मुख हो।
हजुर, मुख त्यही हो।
यो त
यो त तपाईँको यो जग्गा भनेको त नि यो सकिनु बित्तिकै डब्लिहाल्छ, यो जग्गा सकिनु बित्तिकै यो त तपाईँको एसियन रोडमै छोडिदियो भने हिँडेर 5 मिनटमा यहाँ आइपुगिन्छ, हो कि होइन भन्नुहोस् त?
खै 12 बजे काठमाडौँ।
होइन, कहिले हाम्रो जिन्दगीमा त त्यस्तो त हुँदैन, कहिले कहिले चाहिँ
ए यो बिकिसकेको छ।
यो बिकिसकेको छ
यो बिकिसकेको, यो बिकेको छैन क्या, यो
ए यो
यो यो पोलदेखि उता होला।
हो,
यो किला गाडेदेखि
होइन, यो
ए यो बिकिसकेको भन्थ्यो होइन, यो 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 यो
यो खाली जग्गा यताको बिकेको होला।
दुई बिकिसकेको छ, राइट लगाइसकेको छ,
यो मकै भएको
ए हो, सही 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 सही।
एक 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 बाँकी छ।
यो चाहिँ बिकेको छैन।
यो यही गएर मात्रै हो कि यही गरा मात्र हो कि यो होइन कि?
हजुर
2 नम्बरको होइन?
यो अङ्कललाई थाहा होला नि त।
यस्तो हो क्या तेरो यो बितिसकेको होइन, यहाँ हेर्न बोडा सिमाना लगाएको।
होइन बा, यो त यसो पनि हुन्छ नि, त्यहाँदेखि उँधो हुन नि नहुन नि सक्छ नि त।
हुनु पनि सक्छ। अब यहाँ किनभने खेती गरेको छैन नि त, यता खेती गरेको भनेपछि यताको हो।
यहाँ दुईवटा जग्गा आएको छ नि त, हेर्नु त है, दुईवटा जग्गा छ क्या, दुईवटा
दुईवटा जग्गा आएको छ नि त नि, यो
होइन,
मुख
दुई हो, यो
यो छैन।
माथिल्लोको चाहिँ एउटा मात्रै मुख छ, यसको दुईवटा
यो हो
एक हो, यो दुई हो।
मुख छ क्या।
अनि यहाँबाट चाहिँ सिधै यस्तो गरिदिएको छ
हो
यसको किनभने यो कमाइ नलागेपछि यो मुख ठुलो भयो, उतो पुखारो भयो
क्या।
हो हो हो, सही सही सही।
होला।
यही होला, यही होला।
दुईवटा जग्गा छ नि त, त्यो चाहिँ राम्रो थियो क्या घर।
छ।
ओजेलमा।
ए तपाईँले चाहिँ भयो, तपाईँले चाहिँ लिनु खोज्नुभएको?
हजुर।
ए तपाईँको घर त यहीँ त हो नजिकै होइन? तपाईँलाई त्यही भएर पनि तपाईँलाई मन पर्यो होइन?
हाम्रो त यही एरिया हो नि, अब गाउँै साथमै। त्यत्तिकै ठाउँ ठिकै हो।
अब हामीले गाडी घोडा लियौँ भने घट्दै घट्दै जान्छ, सकिन्छ। यो त बढ्दै बढ्दै जाने हो नि त होइन? अब यो तपाईँको यो जग्गा हेर्नुहोस् है, अब यो प्लटिङ सकिएपछि होइन, यो प्लटिङ सकिएपछि यो डबल भइहाल्छ यो जग्गा हेर्नुहोस् है।
फोन गर्ने, फोन गर्ने।
यो नसकिन्जेल चाहिँ हुँदैन। अब
यो भनेको यो अब यो हुन आँटेको, पिच हुन आँटेको।
यो पिच हुनु आँटेको हौ, त्यहाँ खन्दैछ त जेसिबीले।
यो त पिच हुनलाई तयारी हो त,
ए
अब
पिचको लागि तयारी। यो त
माथि विश्वविद्यालय छ नि त नि,
त्यहाँ विश्वविद्यालय छ,
ठुलो बजेट छ नि त यो।
यहाँबाट कति मिनट लाग्छ
यहाँबाट कति मिनट लाग्छ होला सर?
5 हिँड्दै गयो भने 10, गाडीमा त
हिँड्दै हिँड्दै 10 मिनट लाग्छ, गाडीमा गयो भने 2-3 मिनटमा पुगिन्छ।
हिँड्दै गयो 10 मिनट, अनि गाडीमा 2-3
विश्वविद्यालय?
ऊ त्यो देखिएको जङ्गल त हो नि, ऊ माथि घर जङ्गल देखिन्छ नि त्यही हो।
मिनट। अब कति सुविधा छ यहाँनिर हेर्नु त, विश्वविद्यालय छ होइन, एसियन मेन हाइवे छ, त्यहाँबाट हिँडेर आउनु त लगभग 5 मिनटमा आइपुगिन्छ होला होइन। र यहाँनिर खोला नालाको चाहिँ जग्गा किन्नेले बेसी चाहिँ बढी जस्तो खोला नालाको डर मान्छन् क्या, तर यहाँ त खोला नाला छैन नि त होइन?
तलपूर्व खोला नाला,
कि देख्नुभयो खोला नाला? छैन नि, टाढो लाग्छ धेरै। कुन खोला छ त्यो?
यहाँबाट खोला फर्काउनु पऱ्यो भने त बुढी खोला,
छ
बुढी खोला।
बुढी खोला आउनु पर्ने हो।
यो सानो छ पैनी जस्तो,
हजुर
गच्छे बुढी खोला आउनुपर्छ, अरू खोलाले भेट्दैन।
भेट्दैन। गच्छा बुढी खोला टाढो छ नि त यहाँबाट त नि। त्यसै
यदि माथिल्लो
लन्द्रा नि आउँछ नि कहिले काहीँ घुमेर।
हो।
लन्द्रा घुम्नु गाह्रै छ यता घुम्नु। आउने भनेको बुढी खोला र गच्छिया हो कि गच्छिया अब पोहोर त्यस्तो त्यस्तो हो त आएन, म त आउँछ जस्तो लाग्दैन।
हो हो हो,
यहाँ यो ठाउँ छ ल।
ए यताबाट घर बनाउँदा कता फर्क्यो यो?
पूर्व
त्यो त पूर्व फर्किन्छ।
यो पूर्वको घर हो?
पूर्व फर्क्यो। यहाँ मेन उयो भने यहाँनिर त यो रोडकैसँग पऱ्यो। यहाँनिर यहाँ चाहिँ अब दोकान सोकान गर्दा नै भयो होइन, यसो केही अब यहाँ अब किनिहाल्छ नि, गर्नु पऱ्यो केही अब आफूले सोचेर कुन चाहिँ व्यापार गर्दा अब राम्रो हुन्छ त्यो आफूले चाहिँ गर्नु पऱ्यो होइन।
कसले किन्छ होला र?
र यहाँनिर घर पछि बनिसकेपछि भविष्यको कुरा छ यहाँनिर भनेको यो नम्बरी जग्गा हो, अब भविष्यको कुरा हो। यहाँ पछि अब घरहरू बन्छन् होला होइन, यहाँको मान्छेहरूलाई चाहिँ अब केही किन्नको लागि पनि सुविधाको लागि यहाँ दोकान राख्दा पनि भयो, हो कि होइन त? र अब थोरै छ जग्गा होइन, अब तपाईँहरू फोन गरिदिउँ कि म?
बोका रहेछ, बाजेसँग लानुपर्छ क्या एक
बोकान चाहिरहेको थियो बोकानले यो अलिकको लागि।
हजुर चाहिएको थियो।
भइसक्यो नाम त पारो फेरि अन्त।
र हामी उहाँलाई फोन गरौँ के हो,
राम्रो छ त।
खै गयो नि दा, बोलाउनु त हामीले नि बोलाइराखेको छ।
बोलाउँछौँ हामी ल एकचोटि। ल बोलाउनु भएको छ
निरोज खड्कालाई, खड्का
अँ बोलाएको त बोलाएको हो।
निरोज खड्कालाई। हाम्रो सरलाई फोन गरौँ त, उहाँहरू जग्गा हेर्नु आएको क्या हाम्रै भिडियो हेरेर।
सर आइवरी जानु
यतारिका अनि यहाँनिर किन नरोकेको नि?
पर्छ नि त कमसेकम।
फोन गर्नु त त्यो अघि रातो गाडीबाट हो। लु फोन कस्तो सर पनि दिमाग खराब बनाइदियो। यहाँनिर हेर्नु आउनु भएको छ जग्गा हाम्रो भिडियो हेरेर, अनि उहाँ चाहिँ फेरि एउटा जग्गाको ओनर भएर चाहिँ टाप दिने हो त, भाग्ने हो त। दर्शकवृन्द हेर्नुहोस्, अघिबाटै मैले भनिसकेको छु कि जग्गा प्राय गइसकेको छ, किनकि यो जानुको एउटा कारण छ। मेन एसिया हाइवे नजिक छ, विश्वविद्यालय कलेज भन्नु होइन नजिक छ, र main highway main road pitch कालोपत्रे बन्दैछ। र एकदमै यहाँनिर चाहिँ वरिपरि यो जुन जग्गा भएको वरिपरितिर दुई तले तिन तले बिल्डिङहरू मात्रै छ होइन। यो चाहिँ एकदमै सुनसान वातावरण भएको ठाउँ छ। यसै कारणले गर्दाखेरि जग्गाहरू बिक्री भइसक्यो है।
अब थोरै छ हेर्नुहोस्,
अहिलेको अहिले बिक्री हुन आँट्यो।
अहिलेको अहिले हुनु आँट्यो यहाँनिर, यो दिदीहरूले लिनु आँट्नु भयो अहिलेको अहिले।
यसको दरदाम चाहिँ कति हो बुझ्नु पायो हुन्थ्यो।
यसको चाहिँ अलिकति महँगो छ, पछाडि भन्दा अलिक महँगो छ यसको चाहिँ होइन, अगाडिपट्टिको।
त्यसो अहिले फेरि
कतिसम्म छ तपाईँहरूले बुझेअनुसार कस्तो छ यो?
यो एकछिनमा उहाँहरूले भन्छ आफै कति।
अब यहाँ बोल्न मिलेन होला नि त।
होइन मिल्छ बोल्नु त कि, तर अब मलाई अलिकति महँगो जस्तो लाग्यो यहाँनिर, उहाँहरूसँगै बुझ्नु न होइन, फेरि हामीले भन्यो भने भरे हामीले त्यो भनेर उनीहरूले उयो हुन्छ। उहाँहरूसँगै कुरा गर्नु,
यो पनि पल्टिङै हो तल्लो पनि।
देवेन्द्र भाइको च्यानल हेर्ने मान्छे सबैभन्दा धेर म है।
त्यो थाहा भएन उहाँहरूले हेर्नु हुने। ल ठिक छ, हामीले तपाईँलाई जानकारी दिइसक्यौँ, अघिदेखि नै भनिसकेका छौँ। यहाँ एकदम सुविधा भएको क्षेत्र हो, सुविधा एकदम छ, हरेक कुरोको सुविधा छ। त्यस कारणले गर्दाखेरि यहाँनिर खोला नालाको केही डर छैन, कुनै बिचौलिया कुनै दलाली पसेको छैन है। भोलि तपाईँहरूको पैसा यो जग्गा किन्दाखेरि फस्यो भने हामी मिडिया कर्मीलाई भन्नुहोस्, कसले फसाउँछ त? तपाईँले सिधै कि हामीसँग सम्पर्क गर्नुहोस् कि हामीले देखाएको व्यक्तिसँग जग्गा ओन गर्नुहोस् है। फेरि कुनै दलालीमा जानु भने चाहिँ त्यो जिम्मेवार छौँ न, अहिले नै यहाँ जानकारी दिएको छु मैले। सिधै हामीलाई खबर गर्नु पर्यो तपाईँले। र को रहेछ यहाँको जग्गाको ओनर, उसलाई हामीले खबर गर्छौँ, उसलाई तपाईँलाई भेटाइदिन्छौँ, उहाँलाई तपाईँ भेटाइदिन्छौँ, त मात्रै तपाईँको पैसा फसिँदैन र तपाईँले चाहिँ ठिक चाहिँ मूल्यमा तपाईँले यो जग्गा लिन सक्नुहुनेछ, पाउनुहुनेछ। र त्यति गर्दा पनि हाम्रो माध्यमबाट, जग्गा ओनरको माध्यमबाट लिँदा लिँदै पनि तपाईँको पैसा फसियो भने जिम्मा पनि हामी लिनेछौँ। हामी सिधै फेरि त्यो जग्गा ओनरको अनुहारै खिच्नेछौँ, हामी भिडियो गर्नेछौँ। त्यसै कारणले ढुक्क भएर लिनुहोस् र अरू अरू दलालीको पछि नलाग्नुहोस्, हामीले फोन गर्नुहोस् र ती जग्गा ओनरलाई फोन गर्नुहोस्।
दर्शकबिन, 4 लाखको जग्गा मात्र 1,80,000मा। दर्शकबिन, यतिखेर हामीले तपाईँलाई लिएर आएका छौँ 4 लाख पर्ने जग्गा 1,80,000मा। तपाईँ पत्याउनुहुन्न होला, मात्र 1,80,000मा, त्यो पनि साउदी, कतार, दुबई, मलेसिया बस्नेहरूको लागि विशेष गरेर। किनभने उहाँहरूले त्यो ठाउँलाई चाहिँ किन अफोर्ड गर्नु, तपाईँहरूसँग 8-10 लाख रुपियाँ छ, तपाईँहरूले भने जस्तो ठाउँमा जग्गा पाइराख्नु भएको छैन, जहाँ भनेको छ त्यहाँ चाहिँ महँगो पर्छ र त्यस्तो ठाउँमा किन्न सक्नु भएको छैन भने यतिखेर नगरपालिकाभित्रै नगरपालिकाको जग्गा, त्यो पनि सस्तोमा 1,80,000 रुपियाँ मात्र पर्ने जग्गा तपाईँहरू माझ लिएर आइपुगेको छौँ। दर्शक यो भिडियो पुरा हेर्नुहोला, सम्पूर्ण जानकारी तपाईँहरू माझ राखेको छौँ। यो हो मोरङ जिल्लाको सुन्दर हरैचा वडा नम्बर 8 को 8मा, जहाँ चाहिँ पाथिभरा मन्दिर जुन हाइवेमै छ त्यसैको माथिल्लोपट्टि हो। यो हाइवेदेखि करिब करिब 300 मिटर हिँड्दै आउँदाखेरि पनि 5 मिनट पनि लाग्दैन र यो जग्गाको अगाडिबाटै विश्वविद्यालय जाने बाटो पनि रहेको छ। यो भिडियो पुरा हेर्नुहोला, पूर्ण जानकारी तपाईँहरू माझ राख्नेछौँ। भिडियो हेरिसके पछाडि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले 40% डाउन पेमेन्ट गरेर पनि जग्गा पाउन सक्नुहुनेछ। यदि तपाईँसँग ठिक छ, आफूसँग पैसा छ तर ब्याजको भार म बोक्न सक्दिनँ भन्नुहुन्छ भने तपाईँलाई भाकामा पनि यो जग्गा बुझाउने गरेको छ। तसर्थ तपाईँ इच्छुक हुनुहुन्छ भने चाँडो सम्पर्क गर्नुहोस्।